लाउरो नि मसँग मसक्क मस्किँदै टसक्क बसिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता। मलाई त्यो भिटेन दाईको ऱ्यापमा त्यो हल्का कस्तो क्या त्यो शब्दले नै क्या मेरो पुरा मनै उयो हुन्छ क्या, हल्का त्यो शब्दहरू मनपर्छ भिटेन दाईको। अनि त्यो इन्टरभ्यूतिर बोलेको मलाई सबै चिज मनपर्छ भिटेन दाईको।
सबै।
सिमसिमे पानी र जिस्किने बानी, उही हो उही हो, ओइ छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी।
यो
या यसो एक दुईटा फोटो सोटो खिच्यौँ न हामी, सही हो सही हो, ए यतिकैमा कान्छी र खिच्कियो दामी। लैजान्छु बोकेर तिमीलाई आज म, ए किनकि तिमी छौ आजको रातमा। टप 10 भित्र पऱ्यो भने लेडी ऱ्यापर भनेर चिन्यो भने त अब अनि कस्तो हुन्छ आफूलाई फिलिङ, my God. हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु म गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको पाटु बनाउँछु। नेपालमा त हरिण म बनिदिन्छु बाघ, तामाङको बच्चा हुन्छु म एकदम आँटी, लगिदिन्छु सातो अनि छिनाइदिन्छु घाँटी। हेटर्सहरूले अब त्यो गर्नेले गरिरहेको छैन, अब हामी चाहिँ आफ्नो बाटो चाहिँ नछोड्ने। सिधा बाटो हिँडिरहेको बत्ती बाली रोक्यो, मुखुसुङ्गी लाइसेन्स लिई जरिवाना ठोक्यो। मैले भने सर एक दिन साथीकोमा गएको, निकै कर गर्दा मात्रै एउटा बियर खाएको, न त मैले खाएको छु कसैको पैसा चोरेर, न त म हिँडेको छु गाजा चरेस बोकेर। भिटेन दाई जस्तो हुन सकिँदैन होला, अब हल्का त्यस्ता आरएन वाइबाहरू जस्तो चाहिँ। बोतलको पानीले बोतलको पानीले पैसो नै सकायो हो टलको नानीले, नाच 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 बसन्ती लच्किने कमलाई भात बसन्ती, नाच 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 बसन्ती लच्किने कमलाई भात बसन्ती। म मेरो होइन मेरो दिमागमा एनी टाइम ऱ्याप चलिरहेको हुन्छ क्या, जब म जतिखेर पनि ऱ्याप सुन्छु होइन, अनि अरू कुनै काम गरिरहेको छ भने दिमागमा पुरा ऱ्याप, म यस्तो गर्छु यस्तो गर्छु भनेर पुरा सोच हुन्छ क्या।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी लेटाङमा छौँ। हामीसँग ऱ्यापर हुनुहुन्छ, एकजना लेडिज ऱ्यापर हुनुहुन्छ अनामिका चापागाई, जो चाहिँ भर्खरै मात्र ऱ्याप क्षेत्रमा प्रभावित भएर ऱ्याप गाउँदै हुनुहुन्छ। हामीलाई पनि उहाँको प्रतिभा मन पर्यो र उहाँको प्रतिभालाई कदर गर्दै आज हामीले उहाँसँग सानो कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ अनामिकाजी,
धन्यवाद सबैजनालाई, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर?
म पनि सन्चै छु। ऱ्याप गाउनु हुँदो रहेछ होइन? कति भयो?
मैले ऱ्याप गाउन थालेको यस्तै 2-3 वर्ष भयो भन्नु होला।
2-3 वर्ष भइसक्यो।
हजुर।
आजसम्म बाहिर निक्लिनु भएको थिएन, भर्खरै मात्रै हामी तपाईँको पहिलो इन्टरभ्यू हेऱ्यौँ है, हामीलाई मन पर्यो। तपाईँ चाहिँ ऱ्याप क्षेत्रमा किन प्रभावित हुनुभयो, किन जानुभयो ऱ्यापमा?
ऱ्यापमा भनेको चाहिँ यो अहिलेको भने त्यो अरू गीत पनि म गाउँछु होइन हल्का, तर त्यस्तो अरू गीतहरूभन्दा अहिले चलेको ऱ्यापको फ्यानहरू धेरै हुनुहुन्छ, ऱ्यापको फलोवर अहिले धेरैले मन पराइराख्नु भएको छ, अनि त्यही भएर म ऱ्याप पनि गाउँथेँ, अनि त्यही भएर ऱ्यापमै मैले लागेको।
जस नेपालमा चाहिँ लेडिज ऱ्यापरहरू त्यति हुनुहुन्न होइन?
हुनुहुन्न, त्यही भएर पनि।
तपाईँको भविष्य छ है यसमा। अब हामीलाई सुरुमै सुनाइदिनुहोस् न त हजुरको ऱ्याप कुनबाट सुरु गर्नुहुन्छ?
हामी यस्तै त हो नि ब्रो,
ओके जाउँ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। ओ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, ए भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु म गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको पाटु बनाउँछु।
सुरुमै भिटेनको ऱ्यापबाट सुरु गर्नुभयो, कति मनपर्छ तपाईँलाई भिटेन?
हजुर। भिटेन त मेरो बेस्ट।
बेस्ट हो, तपाईँको गुरु नै उहाँै हो लगभग।
हजुर।
त्यसो भए
गुरु, मेरो गुरु इन्सपायर भएको उहाँबाट नै।
अरू को कसलाई चाहिँ अलिकति फलो गर्नुहुन्छ तपाईँ?
मैले फलो गर्ने भनेको भिटेन दाई, मिस्टर डी दाई, अनि त्यहाँबाट आर्डेन।
भिटेनको के मनपर्छ तपाईँलाई, किन प्रभावित हुनुभयो?
मलाई त्यो भिटेन दाईको ऱ्यापमा त्यो हल्का कस्तो क्या त्यो शब्दले नै क्या मेरो पुरा मनै उयो हुन्छ क्या, हल्का त्यो शब्दहरू मनपर्छ भिटेन दाईको। अनि त्यो इन्टरभ्यूतिर बोलेको मलाई सबै चिज मनपर्छ भिटेन दाईको।
सबै मिस्टर डीको
हजुर। मिस्टर दाईको पनि त्यही सेम हो, उहाँ पनि अब होइन ऱ्यापमै ऱ्यापर नै हो, अहिले चर्चितमै आइराख्नु भएको छ होइन सबै।
बुनुले ऱ्याप हान्दा हान्दा हात पनि यस्तो जाँदो रहेछ नि बोल्दा बोल्दै,
हजुर, त्यो ऱ्याप हानेपछि चाहिँ ह्याबिट हुँदो रहेछ क्या, यो हात नहलाइकन ऱ्याप हानेको जस्तै हुँदैन।
अनि बुवा मम्मीसँग गफ गर्दा पनि यस्तो यस्तो गर्दै गर्नुहुन्छ, मसँग गफ गर्दा यस्तो यस्तो दिँदै हुनुहुन्छ, त्यही भएर।
होइन, त्यस्तो हुँदैन गफ गर्दा त।
ल ठिकै छ, अब मिस्टर डीको पनि ऱ्याप सुनौँ न त, तपाईँको आवाजबाट कस्तो सुनिँदो रहेछ है, सुनाउनुहुन्छ?
हजुर। नाच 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 बसन्ती, लच्किने कम्मरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भाँच बसन्ती, तिमीलाई पटाउने सपना बोकेर आइरहेको छु म पनि, रक्सीलाई धोकेर मुटुको रगतलाई फोक्सोमा रोकेर, रक्सीले गनाएको शरीरलाई बोकेर रोदी घरमा पनि आइदिने हो, तिम्रो गालेमा चुप्पानी खाइदिने हो, तिमीलाई पटाउन हो मैले बाइक किनेको, घरको बुढी छोडी तिमीलाई साइड लिने हो, म त बोतलको पानी नि खाइदिने हो, बोतलको पानीले बोतलको पानीले घर बारै उडायो हो टलको नानीले, बोतलको पानीले बोतलको पानीले पैसो नै सकायो हो टलको नानीले, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भाँच बसन्ती।
वा, बुनुको ऱ्यापमा मलाई पनि नाचौँ नाचौँ लाग्यो। बुनुलाई हेर्न यहाँ क्यामेराम्यान पर्सन उता देखाइदिनु त, अरू पनि हुनुहुन्छ बुनुलाई हेर्दै हुनुहुन्छ यहाँनिर गाउँका मान्छेहरू, उहाँहरूको पनि ठुलो सपोर्ट छ। बुनुलाई कतिको सपोर्ट गर्नुहुन्छ गाउँघरमा घर परिवारले है?
हजुर, मलाई सबैले सपोर्ट गरिराख्नु भएको छ भन्नु पर्ला, परिवारबाट यता छरछिमेकबाट पनि सपोर्ट छ, साथीहरूले पनि सपोर्ट गरी सबैले सपोर्ट।
यो गाउँका सबै मान्छेले ऱ्याप गाउँछन् कि बुनु पहिलो हो?
पहिलो नै हो भन्नु पर्ला, गाउँदैन कसैले।
जस बुनुको गाउँमा लेडिज ऱ्यापर चाहिँ छैनन्, छोरा मान्छेले त प्रायः गाइरहेको हुन्छ होइन?
छोरा मान्छेहरूले जसले पनि गाइराखेको हुन्छ लेडिज।
कस्तो लाग्छ आफूलाई चाहिँ अब भोलि पर्सि लेडी ऱ्यापर भनेर तपाईँको नाम पुकार्दाखेरि कस्तो महसुस होला त्यति बेला?
त्यतिखेर त कस्तो क्या कस्तो हुन्छ भने नि, अब म एउटा यो ऱ्याप गाएर अब आफ्नै गीतहरू निकालेर सबैले मलाई चिनेर सपोर्ट गरेर अब म टप 10 भित्र कसरी आउने भनेर क्या, अब त्यो टप 10 भित्र पऱ्यो भने लेडी ऱ्यापर भनेर चिन्यो भने त अब अनि कस्तो हुन्छ आफूलाई फिलिङ, my God.
बुनु ऱ्यापर नै हुने हो भविष्यमा।
हो, मेरो एम नै ऱ्यापर हो।
अनि तपाईँको बुवा मम्मीले त अब छोरीलाई डक्टर बनाउला नर्स बनाउला भन्ने पनि सपना देख्नु भएको थियो होला, के हो मम्मीले बुवाले बनाउन चाहनुभएको चाहिँ?
अब मेरो पनि अब यो सानो सानोमा चाहिँ मलाई डक्टर बन्ने सोच थियो होइन। अब यो जब ऱ्यापहरू सुन्दै गएपछि मलाई पनि एउटा ऱ्यापर बन्ने एउटा इच्छा जागेको हो। अब त्यसै अब मैले ऱ्याप फिल्डमा लागिसकेँ, अब म बाबाले पनि अब जे गर्नु मन लाग्छ अब त्यही गर्नु, जे छ आफ्नो कला त्यसलाई नै अगाडि बढाउनु भनेर भन्नुभएको छ।
बुनुको पढाइ चाहिँ कतिसम्म पुग्यो?
पढाइ म 6मा पढ्छु यतिखेर होइन, पढाइ पनि राम्रै छ, 3 हो रोल नम्बर।
पढाइ राम्रो छ तपाईँको?
हजुर हजुर
थर्ड हुनुहुन्छ? ए एकदम बेस्ट अफ लक छ पढाइको लागि पनि। ऱ्याप त तपाईँले गाइ नै रहनु भएको छ, अझै प्रगति गर्दै गर्नु।
हजुर।
आफ्नो ऱ्याप आफूले चाहिँ लेख्न कोसिस गर्नुभएको छ कि छैन?
म कोसिस गर्दैछु आफूले लेखेको।
गर्दै हुनुहुन्छ। यस, अब अर्को पालि हामी भेट्दाखेरि तपाईँको पनि ऱ्याप सुन्नेछौँ है त्यसो भए।
हजुर हुन्छ।
अब फेरि अर्को साङ्गीतिक ऱ्याप सुन्ने बेला भएको छ, कसको ऱ्याप सुनाउनुहुन्छ? आर्यन दाईको पनि सुनौँ न त, भिटेनको, यता मिस्टर डीको सुनाउनु भयो।
वाइ भएको।
ओके,
तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात। तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात। जसले जे गर्छ त्यसको लागि त्यस्तै, अरूभन्दा पनि ऱ्यापमा सधैँ बेस्तै। जति गरे पनि लाइन कहिले रुक्दैन, सास रहे समन्वयमा कहिले झुक्दैन। जति आपत परोस् कहिले पनि लुक्दैन, झारपात ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दै बस। भिडियोमा ऱ्याप भन्दा बढी हुन्छ चिक्समै, पारा नतता देख्लास् वाइबाको रिसलाई। यो ऱ्यापले लाग्छ तेरो लाइफमा दाग, तोरी ऱ्यापर सरलाई म भनिदिन्छु झारपात। भेजामा यो कुरा सबैले सधैँ राख, नेपालमा त हरिण म बनिदिन्छु बाघ। तामाङको बच्चा हुँ छु म एकदम आँटी, लगिदिन्छु सातो अनि छिनाइदिन्छु घाँटी। वाइबा हो नाम जहिले हुन्छु म माथि, तँस मेरो ऱ्यापको खेलमा सलाइको काँटी। रङ्गिलीहरू सबैको सोचे हुन्छ नासभो, कहिले हट्दैन पछि मुला भोटेको जातो। मैले ऱ्याप हान्दा हुन्छस् घरको न घाटको, मैले ऱ्याप हान्दाखेरि गयो तेरो सातो। तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ, धोका दिनेलाई लात।
वाह वाह वाह, उनले सबैको ऱ्याप एकदम राम्ररी गाउनु हुँदो रहेछ है। यो जुन ऱ्यापमा अलिकति विकृति पनि फैलिएको छ नि, अपाच्य शब्दहरू पनि प्रयोग गर्छन् आजभोलि त धेरै नै, तर त्यस्तै भिडियोहरूको चाहिँ भ्युज धेरै हुन्छ। कस्तो लाग्छ त्यो जायज हो कि त्यो चाहिँ नगर्दै हुन्थ्यो भनेर छ कि के छ?
त्यो चाहिँ अब ऱ्याप भनेको चाहिँ यस्तै नै हो क्या। अब त्यो अब ऱ्यापको चाहिँ फ्रेन्डहरू पनि धेरै हुन्छ। अब कोही कोहीले चाहिँ ऱ्याप मन पराउँदैन, अब त्यस्तो त्यो हेटर्सहरूले अब त्यो गर्नेले गरिरहेको छैन। अब हामी चाहिँ आफ्नो बाटो चाहिँ नछोड्ने।
आफ्नो बाटो नछोड्ने, ऱ्यापमै लागि परिरहने है।
हजुर हजुर।
अरू गीत चाहिँ जस्तै नर्मल गीत ऱ्यापदेखि बाहेक चाहिँ बुनुले गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँदिनँ म, अप्ठ्यारो हुन्छ।
गाउनुहुन्न? पक्का गाउनुहुन्न कि आज चाहिँ नगाउने हो?
होइन, मैले
कहिले गाउनुहुन्न? जस्तै अब कविता रट्न सजिलो कि बुनुलाई ऱ्याप सुनेर चाहिँ
ऱ्याप नै सुनेर हो।
ऱ्याप सजिलो रट्नुहुन्छ, कविता गाह्रो छ?
गाह्रो छ। त्यो ऱ्यापको लिरिक्सहरू चाहिँ मलाई छिटै कन्ठै हुन्छ क्या।
आफ्नो इच्छाको विषय पनि भएर होला है। जस्तै अब तपाईँ बन्न चाहने चाहिँ को जस्तो त, अब यो जस्तो चाहिँ बन्न चाहन्छु भन्ने खालको?
अब टपमै पुग्न त धेरै समय लाग्ला होइन, अब हल्का अब अरू ऱ्यापरहरूलाई हल्का च्यालेन्ज गर्ने पाराले ऱ्यापहरू निकाल्ने होइन, अनि त्यहाँबाट हल्का अब भिटेन दाई जस्तो हुन सकिँदैन होला, अब हल्का त्यस्तै आरएन वाइबाहरू जस्तो चाहिँ त्यस्तो मलाई त्यहाँसम्म पुग्न पाएँ भने मेरो लागि धेरै हो। सो
अब के गर्नुहुन्छ अब 6 क्लासमा हुनुहुन्छ, अब यही तपाईँ लेटाङमै बसेर नै प्रगति गरिराख्ने कि बाहिर पनि जाने सोचमा हुनुहुन्छ कि मम्मी बाबाले पनि केही सल्लाह दिँदै हुनुहुन्छ होला?
म काठमाडौँतिर जानु भनेको अब मेरो एसएस पछि।
10 क्लासपछि भविष्य ऱ्यापमा देख्नु भएको छ, त्यसैको लागि काठमाडौँ जाने हुन्छ।
हजुर,
हामी लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। बुनुलाई के छ अरू सपना ऱ्यापदेखि बाहेक यो गर्न मनपर्छ भन्ने केही छ?
मेरो छैन, मेरो ऱ्याप मात्रै हो।
सबै कति कति बेला चाहिँ ऱ्याप गाउनुहुन्छ तपाईँ?
मेरो होइन, मेरो दिमागमा एनी टाइम ऱ्याप चलिरहेको हुन्छ क्या। जब म जतिखेर पनि ऱ्याप सुन्छु होइन, अनि अरू कुनै काम गरिरहेको छ भने दिमागमा पुरा ऱ्याप, म यस्तो गर्छु यस्तो गर्छु भनेर पुरा सोच हुन्छ क्या।
रिस उठेको बेला के गर्नुहुन्छ बुनुले?
रिस उठेको बेलामा पनि त्यही ऱ्याप नै, ऱ्यापमै दिमागमा पुरा ऱ्याप नै चलाएर म रिसलाई पनि मारिदिन्छु। साँच्चै
घरमा कतिको साह्रो गाउनुहुन्छ? मम्मी बुवाले ए छोरी भयो कति गाएकी कति झर्को लगाएकी चाहिँ भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ अलिअलि।
भनेपछि त्यति धेरै ऱ्याप गाउनुहुन्छ है। हुन्छ, अब अन्तिममा एउटा कोसेली स्वरूप पस्किदिनु अनि सम्भवतः हामी कार्यक्रमलाई बन्द गर्नेछौँ।
हजुर हुन्छ।
कुन गाउनुहुन्छ, कुन सुनाउने अब?
यम बुद्ध साथी।
ओके,
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोच छैन मानी। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। ए नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
बुनुलाई लाज लाग्छ लाग्दैन ऱ्याप सुनाउँदाखेरि? जस्तै अब धेरै मान्छेको अगाडि होइन, लाज लाग्छ कि लाग्दैन?
मलाई धेरै मान्छेको अगाडि भन्दा पनि थोरै मान्छेको अगाडि चाहिँ लाज लाग्छ।
ओ एकदम दामी, लु दामी दियो बुनुले। अन्त्यमा छौँ, के भन्न चाहने अब तपाईँले आफ्नो अब एकजना दुईजना 10जना 100जना 1000जना भए पनि आफ्नो फलोवर्स बनाउँदै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ उहाँको लागि र नयाँको लागि जसले तपाईँलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ यस मिडिया मार्फत?
हजुर। अब फलो गर्नेहरूले मलाई फर्स्ट इन्टरभ्यू हेरेर पनि राम्रो अब प्रतिक्रिया दिनेहरूले त्यस्तै गर्दै मलाई त्यसरी नै फलो गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र नहेर्ने जतिले अब यो मेरो सेकेन्ड इन्टरभ्यू हेरेपछि पनि मलाई फलो गरिदिनु होला। म पनि अब एउटा ऱ्यापर बन्ने सोच बोकेर यहाँसम्म आएको, त्यसैले ब्याड कमेन्ट्सहरू चाहिँ नगरिदिनु होला र त्यही भन्न चाहन्छु।
ओके, बुनुको फ्युचरको लागि पनि एकदम बेस्ट अफ लक, मजाले प्रगति गर्दै जानु है, पढाइ चाहिँ नछोड्नु।
Thank you. हजुर हस् हुन्छ, thank you.
Okay, thank you very much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.